गठबन्धन दलद्वारा बागी उम्मेद्वारलाई फकाउने र चेतावनी दिने कार्य सँगसँगै पाँच दलीय गठबन्धनद्वारा आचार संहिता उल्लङ्घन, सडक अवरुद्ध गरेर सभा, मुलुक सडक अवरुद्ध गरेर सभाको आयोजना गर्दै पाँच दलीय गठबन्धन। चुनावी सभालाई सम्बोधन गर्दा प्रधानमन्त्री देउबा सहित यी नेताहरू बुटोल पुग्दै शनिबार बुटोल प्रस्थान गर्ने देउबाको पूर्ण तयारी। के के छन् त एजेन्डा, यसबारे सम्पूर्ण जानकारी। म कथित वाम गठबन्धनको पक्षमा छैन, विष्णु रिमाल। राजनीति दुई धर्ममा विभक्त भयो, प्रचण्ड अब खेलाडी रहँदैनन्, उनको राजनीति अन्त्य हुन्छ। एमाले अध्यक्ष ओलीप्रति लक्षित गर्दै उपप्रमुखका उम्मेद्वार श्रेष्ठले भने गठबन्धन माहौल बनाइदिने मान्छेलाई पनि धन्यवाद छ। जनतासँग क्षमा याचना नगरी केपी ओलीलाई भोट माग्ने नैतिक आधार छैन, गगन कुमार थापाको भनाई। ओलीले भोट माग्ने नैतिक आधार गुमाइसकेका छन्। 5 वर्षको लागि गएको प्रधानमन्त्रीले दुई पटक संसद विघटन गर्यो। दाङमा पेस्तोल सहित 3 जना प्रहरीको फन्दामा लुटेराको प्रतिकार गर्दा 1 जना घाइते। मोटरसाइकल दुर्घटना हुँदा चालकको घटनास्थलमै मृत्यु। बेलबारीमा राप्रपा उम्मेद्वार गौतमको गाडीमा आगजनी। एमाले र नेपाली काङ्ग्रेसका कार्यकर्ताबीच खुकुरी हानाहान हुँदा 12 जना घाइते, 17 जना पक्राउ। हतियारसहित पर्सामा 1 जना प्रहरीको फन्दामा। अवैध काइने ढुङ्गा कारोबारी गर्ने 1 जना पक्राउ। पाल्पामा आगोलागीबाट एक वृद्धको ज्यान गयो। भोट माग्न छेक्दै माओवादीले कुटे काङ्ग्रेसका कार्यकर्ता, 2 जनाको टाउको खत्तम। मेयरका उम्मेद्वारको गाडीमा आगो लाग्यो। मादक पदार्थ खाएर छोराले गरे बुबा आमाको हत्या। भोलि 24 गतेदेखि जेठ 3 गतेसम्म विद्यालय पूर्ण रूपमा बन्द। कक्षा 12 र कक्षा 11 को परीक्षाबारे आयो निकै ठुलो खबर। परीक्षा सर्यो वा सरेन यसबारे सम्पूर्ण जानकारी। हत्याका फरार अभियुक्त 3 वर्षपछि प्रहरीले पक्राउ गर्न सफल। पल शाह र समीक्षा अधिकारी प्रकरण। पल शाहका म्यानेजर कृष्ण जोशीलाई पनि थुनामै राख्न निवेदन। जेठ 3 गते मात्रै पल शाहको पेशी तोकियो। जेठ 3 गतेपछि मात्रै छुट्ने। लडेर सल्यानमा 2 जनाको मृत्यु। महिला हत्याको अभियोगमा बाबु छोरा प्रहरीको फन्दामा। मतदान केन्द्र तोकिएका विद्यालयमा 3 दिन सार्वजनिक बिदा। उम्मेद्वारको घर नजिकै बम भेटिएपछि भयो भागाभाग। मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना। र चितवन भरतपुरमा काङ्ग्रेस र माओवादी कार्यकर्ता बीच मनमुटाव। नेकपा एमालेलाई निकै ठुलो फाइदा। एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणाले पाँच दलीय गठबन्धनभित्र भूकम्प। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। मोरङको बेलबरी नगरपालिकाका मेयर पदका उम्मेद्वारको गाडीमा आगजनी भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट मेयरको उम्मेद्वार रहेका खेमप्रसाद गौतमले घरमै पार्किङ गरेर राखिएको बा 12 च 9384 नम्बरको कारमा शुक्रबार अज्ञात समूहले आगजनी गरेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार आगजनी गरेको आरोपमा एकजनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा सुन्दर हरैचा नगरपालिका 12 का अन्दाजी 28 वर्षीय सुभाष पाण्डे रहेको र उनलाई प्रहरीले शुक्रबार बिहान पक्राउ गरेको श्रेष्ठले बताएका छन्। प्रहरीका अनुसार बिहानका राति 2 बजेतिर घटनाको जानकारी आएको थियो। तत्काल घटनास्थल पुगेको प्रहरी टोलीले घटनामा संलग्न भएको आरोपमा पाण्डेलाई पक्राउ गरेको हो। सीसी क्यामेरा फुटेजमा देखिएका युवासँग हुलिया मिलेपछि पाण्डेलाई नियन्त्रणमा लिएर घटनाको अनुसन्धान प्रहरीले थालेको जनाएको छ। मेयरका उम्मेद्वार गौतमले पार्टीको झण्डा तथा मेयर र उपमेयरका उम्मेद्वारको फोटोसहितको ब्यानर राखेर उक्त कार चुनाव प्रचार प्रसारमा प्रयोग गर्दै आइरहेका थिए।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाली कांग्रेसलाई भोट माग्न नपाउने भन्दै बेलफी गाउँपालिका 5 बिज्याल आम बोटेमा नेकपा माओवादी केन्द्रका कार्यकर्ताले कांग्रेसका कार्यकर्तालाई निर्घात कुटपिट गरेका छन्। घरदैलो कार्यक्रम सकेर आराम गरी बसेका कांग्रेस कार्यकर्ताहरूलाई माओवादी कार्यकर्ताले सल्लाह गर्नु छ भन्दै बोलाएर कुटपिट गरेको घाइते कुमार तामाङले जानकारी दिएका छन्। बलफी गाउँपालिका 5 माओवादी वडा अध्यक्ष रामबहादुर तामाङ र रमेश तामाङको नेतृत्वमा 20 जना समूहले सल्लाह गर्नु छ भनेर बोलाई कांग्रेसलाई भोट नमाग्न दबाब दिँदै कुटपिट गरेको कुमारले जानकारी दिएका छन्। बियरको बोतल, ढुङ्गा, लाठी प्रयोग गरी कुटपिट गरेको अर्का घाइते खड्कबहादुर तामाङले बताएका छन्। कुटपिटबाट कांग्रेस कार्यकर्ता बयान बहादुर तामाङ, सुभाष तामाङ घाइते भएका छन्। माओवादी जिल्ला अध्यक्ष गोविन्द पराजुलीले नेपाली कांग्रेसका कार्यकर्ता निर्वाचन आचार संहिता उल्लङ्घन गरेका कारण विवाद हुँदा सामान्य झडप भएको बताएका छन्। नेपाली कांग्रेसका जिल्ला सभापति जङ्गबहादुर लामाले कुटपिटमा संलग्नलाई कारवाहीको माग गरेका छन्। कुटपिट गर्ने माओवादी कार्यकर्ता भने अहिले फरार रहेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जस्तो सजिलो मान्छे अरू कोही पनि नभएको भन्दै उनको प्रशंसा गरेका छन्। भरतपुरमा गठबन्धनले आयोजना गरेको आम सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले भने, गठबन्धन आवश्यक छ। अहिलेको परिस्थितिमा कुनै पार्टीले बहुमत ल्याउन सक्दैन। प्रचण्ड जस्तो सजिलो मान्छे कोही छैन। तपाईहरूले चिन्नु भएको छैन। उहाँले अघिल्लो पल्ट किन प्रधानमन्त्रीबाट फिर्ता लिनुभयो सबैलाई थाहा छ नि। रेणुजीको कत्रो विरोध भयो, अन्त नहुने यहाँ मात्रै किन? उनले भरतपुर महानगरमा रेणु जस्तो काम गर्ने मान्छे अरू नभएको बताएका छन्। उनले भने हाल गठबन्धन टुटाउने षड्यन्त्र भइरहेको समेत औलाएका छन्। गठबन्धन टुट्यो भने कांग्रेस खत्तम हुने उनको भनाइ छ। देउवाले भने हाम्रो साथीहरूले पनि पालो पाइहाल्नु छ नि, पहिला राम्रो काम त गर्नुहोस्। यस्तो राम्रो काम गर्ने मान्छेलाई समर्थन नगर्दा जनताले के भन्लान्? राम्रो काम गर्नेको विरोध गर्न मिल्दैन, यहाँको साथीहरूले त्यो बुझ्नुपर्छ। गठबन्धनबाट उम्मेद्वार बनेकी रेणुले भरतपुर महानगरमा चुनावी जितिसकेको उल्लेख गर्दै सभापति देउवाले उनलाई भोट दिन कांग्रेसले कुनै पनि बखेडा गर्नुपर्ने कारण नभएको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाली कांग्रेसको चितवन जिल्लाका निवर्तमान सभापति जितनारायण श्रेष्ठले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई विगतमा जस्तै कांग्रेसलाई धोका नदिन आग्रह गरेका छन्। बिहिबार चितवनको भरतपुरमा आयोजित चुनावी सभामा बोल्दै उनले 5 वर्ष अघि गठबन्धन गरेर माओवादी नेत्री रेणु दाहाललाई जिताए पनि बाँकी प्रतिबद्धता 3 महिनामै भत्किएको गुनासो गरेका छन्। उनले अहिले फेरि गठबन्धन बनेको भन्दै पुनः त्यस्तै गल्ती नदोहोऱ्याउन आग्रह समेत गरेका छन्। नेता श्रेष्ठले आफ्नो पार्टीको सोझो सभापतिलाई ढाँट्ने काम नगर्न पनि अनुरोध गरेका छन्। हाम्रो पार्टीको सोझो सभापति जे बोल्नुहुन्छ त्यही गर्नुहुन्छ, भोलिको दिनमा हिजो जस्तो ढाँट्ने धोका दिने काम नहोस्। उनले भने 5 वर्ष अघि जे प्रतिबद्धता यहाँ भएको थियो 3 महिनापछि टुट्यो, अहिले पनि त्यस्तै नहोस्। निवर्तमान सभापति श्रेष्ठले कांग्रेसले रेणु दाहाल लगायत सिङ्गो गठबन्धनले जित्ने भन्दै उम्मेदवारी फिर्ता लिन जगन्नाथ श्रेष्ठलाई आग्रह गरेका थिए, तर जगन्नाथ श्रेष्ठ भने आफ्नो अडानमा कायमै रहेका छन्। दर्शकवृन्द आउनुहोस् पल शाह प्रकरणबारे जानकारी गराउन चाहे। जबरजस्ती करणीको अभियोगमा थुनामा रहेका अभिनेता तथा नायक पल शाहको मुद्दामा बिहिबार पनि सुनाइ हुन सकेको छैन। उच्च अदालत पोखरामा बिहिबार पेशी तोकिएको भए पनि अदालतले कृष्ण जोशीको मुद्दालाई पनि लगाउमा राखी हेर्ने आदेश मात्रै भएको छ। थुनामै बसेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने तनहुँ जिल्ला अदालत र नवलपुर जिल्ला अदालतको आदेश विरुद्ध शाह रिट लिएर उच्च अदालत पोखरा पुगेका थिए। थुना बाहिरबाटै मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्ने भन्दै रिट निवेदन लिएर उच्च अदालत पुगेका शाहको मुद्दामा यसअघि नै उच्च अदालत पोखराले दुवै जिल्लाको मुद्दालाई लगाउमा राख्न आदेश दिएको हो। तर यही बीचमा सरकारी वकिलले पल शाहका मतियारका रूपमा मुद्दा चलाइएको कृष्ण जोशीलाई पनि थुनामै राख्नुपर्ने माग गर्दै पुनरावेदनको निवेदन लगेपछि उच्च अदालत पोखराका न्यायाधीशद्वय उज्जवल शुक्ल र श्रीधर कुमारी पुडा सैनीको संयुक्त इजलासमा सबै मुद्दालाई लगाउमै राख्ने आदेश दिएका हुन्। तनहुँ जिल्ला अदालतको आदेश विरुद्ध सुरुमा पल शाह उच्च अदालत पोखरा पुगेका थिए, तर नवलपुर जिल्ला अदालतले पनि पल शाहलाई थुनामै पठाउने आदेश दिएपछि शाह दुवै जिल्लाको आदेश विरुद्ध उच्च अदालत पुगेका थिए।
उच्च अदालत पोखराले यसअघि नै दुवै जिल्लाबाट कैफियत प्रतिवेदन माग गरिसकेको थियो, तर एक साता अघि मात्रै सरकारी वकिल मतियार मानिएका कृष्ण जोशीलाई पनि थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने निवेदन लिएर उच्च अदालत पुगेको थियो। जिल्ला अदालत तनहुँले जोशीलाई धरोटीमा छाड्ने आदेश दिएको थियो। कृष्ण जोशीको हकमा पनि सरकार पुनरावेदनको निवेदन लिएर उच्च अदालत गएपछि अब ती सबै मुद्दालाई लगाउमा राखी एकै स्थानमा सुनाइ गर्ने आदेश भएको हो। अब यी सबै मुद्दालाई लगाउमै राखी थुनछेक आदेशका सम्बन्धमा सुनाइ हुने भएको छ। निर्वाचनभन्दा पहिले उनी छुट्ने सम्भावना टरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। अमेरिकाले नेपाललाई दिने भनिएको झन्डै 80 अर्ब रुपियाँ अनुदान सहयोग पत्रमा हस्ताक्षर गरिएको छ। युएसएड र अर्थ मन्त्रालय बीच बिहिबार यस विषयमा हस्ताक्षर भएको हो। यसअघि पनि युएसएडले नेपालको विकासका लागि अनुदान दिँदै आएकोमा यसपालि रकम थप गरेर उपलब्ध गराउन लागेको हो। मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC संसदबाट स्वीकृति भएसँगै युएसएड मार्फत अनुदान थप गर्ने घोषणा अमेरिकाले गरेको थियो। युएसएडले 659 मिलेनियम अमेरिकी डलर 79 अर्ब 71 करोड रुपियाँ अनुदान प्रस्ताव अमेरिकाले गरेको थियो। यस्तो प्रस्तावलाई चैत्र 30 को मन्त्रीपरिषद बैठकले स्वीकृत गरेको छ। यो रकम 5 वर्षको लागि हो। निकै कसरतपछि अनुदान रकम ल्याउन सफल भएको अर्थ मन्त्रालयका सहसचिव ईश्वरी प्रसाद कोइरालाले बताएका छन्। हाम्रो लामो समयको गृहकार्यपछि अनुदान स्वीकृत भएको छ। यो कार्यक्रम सन् 2022 देखि 2027 सम्म लागू हुनेछ। मन्त्रालयका अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखा प्रमुख कोइरालाले भने यसअघि युएसएडले आफू खुसी खर्च गर्दै आएको रकमको पारदर्शितामा प्रश्न उठेपछि यसपटक बजेटबाटै खर्च गर्न सकिने बनाइएको छ। कोइरालाका अनुसार आगामी वर्षको बजेटमा अनुदानमा उपलब्ध हुने रकमलाई समावेश गरिनेछ। विशेष गरी शिक्षा, स्वास्थ्य, कृषि, सडक लगायतका पूर्वाधारमा उक्त रकम खर्च गरिने भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। जिल्ला प्रहरी कार्यालय कास्कीले एक महिलाको हत्या अभियोगमा बाबु छोरालाई पक्राउ गरेको छ। पोखरा महानगरपालिका 18 खपौदी घर भई हाल वडा नम्बर 6 लेक साइड बस्दै आएका 36 वर्षीय सन्तोष जलारी र छोरा 18 वर्षीय साजन पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक सुन्दर तिवारीका अनुसार वडा प्रहरी कार्यालय बैदामबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। खोटाङको दिप्रुङ चुई चुम्मा गाउँपालिका 1 घर भई पोखरा महानगरपालिका 5 मालेपाटनमा बस्दै आएकी 40 वर्षीय सेतीमाया अधिकारी गत वैशाख 6 गते पोखरा महानगरपालिका 6 स्थित फेबताल किनारामा महिलाको शव फेला परेको थियो। अधिकारीको हत्यामा बाबु छोराको संलग्न रहेको अभियोगमा उनीहरूलाई पक्राउ गरेको र कास्की जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको डीएसपी तिवारीले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी मोरङको सुन्दर हरैचा नगरपालिका 11 शुक्रबारेमा उम्मेद्वारको घर नजिकै बम भेटिएको सूचना अफवाह मात्रै भएको पुष्टि भएको छ। नेपाली सेनाको डिस्पोजल टोलीले गरेको अनुसन्धानमा भेटिएको वस्तु बम नभएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक मिश्रले जानकारी दिएका छन्। उनका अनुसार नेकपा एमालेबाट वडा सदस्यका उम्मेद्वार जीवनाथ ढकालको घर नजिकै मकैबारीमा टेपले बाँधेर राखेको र तार बाहिर निकालिएको अवस्थामा आज बिहान शङ्कास्पद वस्तु देखिएपछि प्रहरीलाई खबर गरिएको थियो। प्रहरीका अनुसार उक्त वस्तु सेनाको बम डिस्पोजल टोलीले निष्क्रिय बनाइसकेको छ। सेनाको टोलीले उक्त वस्तु तर्साउने उद्देश्यले राखिएका नक्कली बम भएको बताएको छ। कुकरभित्र नेकपा माओवादी क्रान्तिकारी पर्चा र ढुङ्गा भेटिएको डीएसपी श्रेष्ठले जानकारी दिएका छन्। कुकरभित्र पर्चा र ढुङ्गा भेटिएको जानकारी दिँदै उनले भने, कसले राखेको हो, राख्ने मान्छेको खोजी कार्य भइरहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। ताप्लेजुङमा एक युवकले आफ्नै बुबा आमाको हत्या गरेका छन्। फक्ताङलुङ गाउँपालिका 6 लेलेपका 25 वर्षीय आइतराज लिम्बुले गैराती बाबु 70 वर्षीय बिर्खबहादुर र आमा 72 वर्षीय फिपरानीको हत्या गरेका हुन्। आइतराजले मादक पदार्थ खाएर बाबु आमाको हत्या गरेको खुलेको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका प्रहरी नायब उपरीक्षक डीएसपी कैलाश राईले जानकारी दिएका छन्। आइतराजलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको राईले जानकारी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दाङमा प्रहरीले अवैध हतियार पेस्तोल सहित 3 जनालाई पक्राउ परेको छ। पक्राउ पर्नेमा बागलुङको बुर्तिबाड झियाखोला घर भई हाल लमई नगरपालिका 3 बस्ने 20 वर्षीय सोमु विक, रूपन्देही सुदर्शन गाउँपालिका 2 भजोरी घर भई लमई 3 बस्ने 40 वर्षीय कमल भनिने रुकमान सुनार र लमई 3 मजगाउँ स्थित फर्निचर तथा आरन सञ्चालन गरी बस्ने करिब 73 वर्षीय मुमबहादुर घरती मगर रहेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। बिहिबार लमही 3 टिकुलीगढमा करिब 20 वर्षीय युवकले पेस्तोल जस्तो वस्तु बोकेर हिँडिरहेको भन्ने गोप्य सूचनाका आधारमा इप्रका लमही र अस्थायी प्रहरी चौकी नर्तीबाट गएको प्रहरी टोलीले टिकुलीगढ स्थित जुनुबडी डिबल्स ठुला गाडी मर्मत गर्ने ग्यारेजमा काम गर्ने सोमुले कम्मरमा लुकाइराखेको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता एवं डीएसपी मुकुन्द प्रसाद रिजालले जानकारी दिएका छन्।